सुरु गरौँ त साथीहरू। हेलो, बोल्नु भएन। ओके। स्क्रिन सेयर छ, साउन्ड र स्क्रिन ठिक आइरहेको छ, हेर्नु त। सानो छ होला अलि, जुम अलि गरौँ ल। ओके ठिक छ। ओके ठिक छ। ल, आजको पहिलो प्रश्न थियो, नेपालमा सहकारितामूलक शासनको अवस्था समीक्षा गर्दै वर्तमान शासन प्रणालीमा सहकारीको भूमिकालाई प्रभावकारी बनाउन के गर्नु पर्ला उल्लेख गर्नुहोस् भनेको थियो। यसमा यो धेरैले के लेख्नुभयो, यो सहकारितामूलक शासन भन्नाले सङ्घ प्रदेश स्थानीय तह धेरै निकायको समन्वयमा गरिएको शासन भनेर लेख्नुभयो होला। तर त्यो विषय चाहिँ यो क्वेसनले मागेको होइन है। हाम्रो सिलेबस र यो क्वेसनले पनि पछाडि सहकारीको भूमिकालाई प्रभावकारी गराउनु हो भनेको अर्थ के हो भन्दा सहकारीको शासन चाहिँ सोधिरहेछ भनेर त्यताबाट पनि गेस गर्न सकिन्छ। अब यहाँ छ सहकारितामूलक शासनको अवस्था। अवस्था भनेपछि हामी दुई तरिकाले व्याख्या गर्छौँ, अब राम्रो पक्ष वा सकारात्मक पक्ष र नकारात्मक पक्ष भनेर। अब सहकारितामूलक शासनको अवस्था भनेर सुरु गरेपछि आर्थिक तथा सामाजिक आपसी लाभको लागि व्यक्तिहरूको सहभागिता, यो सहकारी यस्तो हो, सहकारीको शासन भनेको यसले गर्ने प्रभाव हो, समग्र पक्षको सञ्चालन व्यवस्थापन सहकारी मूलक शासनका अङ्गहरू हुन् भनेर तपाईँहरूले लेखिसके पछाडि सहकारितामूलक शासनका राम्रा पक्षहरू के के हुन् भनेर भन्नुहुन्छ भने परम्परागत रूपमा गुठी भकारी जस्ता संस्था मार्फत अनौपचारिक रूपमा रहेको सहकारी क्षेत्र औपचारिक रूपमा 13 सालमा बखानपुर सहकारीको स्थापना मार्फत भएको, वर्तमान रूपमा सहकारीलाई आर्थिक विकासको प्रमुख संवाहकको रूपमा स्वीकार गरी राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा शासनको आवश्यकता स्वीकार गरिएको, सहकारीको नियमन व्यवस्थापन गर्न सङ्घीय तहमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, प्रदेशगत मन्त्रालय र स्थानीय स्तरको राखिएको, पुँजी तथा कार्यक्षेत्रको आधारमा सहकारीको वर्गीकरण गरी विभाग वा स्थानीय तहबाट नवीकरण दर्ता गर्ने व्यवस्था, सहकारीलाई ध्यानमा राखी आवश्यकता अनुसार सानो सहकारीलाई वा ठुलो सहकारीलाई छुटको व्यवस्था गरिएको, ऐन नियम कानुन तर्जुमा गरिएको, सहकारी बोर्डको गठन गरिएको, विभागको व्यवस्था गरिएको लगायतका बेस पक्षहरू राम्रो पक्ष छन् भनेर हामीले राख्न सक्छौँ। त्यसै गरी नकारात्मक अवस्था कमजोर पक्षहरू के के छन् भन्दा सहकारीको अर्थ स्पष्ट पार्न नसक्दा यसको अर्थ सहकारी भनेको उही बचत तथा ऋणको कारोबार गर्ने मात्र वा ब्याङ्किङ कारोबारको लागि मात्र हो भन्ने प्रचलन बढ्दो अवस्थामा छ। सहकारीको नाममा अनावश्यक ठगी धन्दा वा यसको बचतको दुरुपयोग गर्ने वा समस्याग्रस्त सहकारीहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ। सहकारीहरू सहर केन्द्रित वा कुनै एउटा एरिया केन्द्रित भएको प्रवृत्ति छ। कर छुट पाउने लोभले ठुला व्यवसाय समेत सहकारी मार्फत सञ्चालन गर्ने प्रवृत्ति बढ्दो छ। सहकारीको नाममा सञ्चालकले व्यापार गर्ने वा नाफा कमाउने प्रवृत्ति बढ्दो छ भनेर सहकारीको भूमिका शासनको वर्तमान अवस्था चाहिँ यसरी लेखियो। अब यसलाई राम्रो पार्ने उपाय भनेको त यही पछाडिको कमजोरीहरूलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने किसिमले लेख्ने हो। समुदाय स्तरमा छरिएर रहेको सानो पुँजी सङ्कलन गरेर यसले आर्थिक विकासमा ठुलो भूमिका खेल्छ।
त्यस कारणले गर्दा यसको भूमिका चाहिँ प्रभावकारी के गर्नु पर्यो त भन्दा सहकारी सम्बन्धी विद्यमान नीति तथा कानुनमा समय सापेक्ष, कानुन तर्जुमा भन्ने होइन, कानुन छ, समय सापेक्ष परिमार्जन गरी कार्यान्वयन योग्य बनाउने भनेर दिनु पर्यो। सहकारी बैङ्कको स्थापना हुनु पर्यो। सहकारी शिक्षालाई चाहिँ विद्यालय पाठ्यक्रममै अन्तर्वार्ता गर्नु पर्यो। सहकारीमा व्यावसायिकता र स्वरोजगारिताको विकास गर्नु पर्यो। स्वरोजगारमूलक र विपन्न वर्गलाई रोजगारी सिर्जना गर्ने सहकारीलाई विशेष प्राथमिकतामा राख्नु पर्यो। सहकारीको लेखापरीक्षण नियमित गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, दीर्घकालीन योजना बनाउनु पर्यो, व्यावसायिकता र प्रतिस्पर्धा विकास गर्नु पर्यो भनेर तपाईँहरूले यसलाई चाहिँ यसरी व्याख्या गर्नु पर्यो। सहकारीको मर्म र भावना पालना गराई स्पष्ट नीतिगत संस्थागत व्यवस्था गरी खराब पक्षको नियमन नियन्त्रण गर्न सकेको खण्डमा योजना तथा संविधान बमोजिम तीन खम्बे अर्थनीतिको एउटा खम्बाको रूपमा सहकारी क्षेत्र हुनेमा दुविधा छैन भनेर तपाईँले कन्क्लुड गर्नुभयो भने यो गभर्मेन्ट बाई कोअपरेटिभ्सको चाहिँ अवस्था समीक्षा र कमजोर पक्ष हटाउने राम्रो उपायहरू दिन सक्छौँ। अब सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका के हो त भनेर भन्छ। यसलाई चाहिँ बढी हामी संविधानसँग जोडेर लेख्छौँ। राज्य सङ्घीयताको परिभाषा चाहिँ के लेख्नु भएको छ, यो चाहिँ एक्ज्याक्ट परिभाषा हो। राज्य शक्तिको प्रयोग चाहिँ बहुतह, एक वा एकभन्दा बढी तहबाट हुने प्रयोग हुने अवस्था चाहिँ सङ्घीयता हो। राजनैतिक रूपले केन्द्रीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकारको बीच शक्तिको बाँडफाँड गरी शासन व्यवस्था सञ्चालन गर्ने प्रणाली चाहिँ सङ्घीय शासन प्रणाली हो। सङ्घीय राज्यमा संविधानले राज्यका तहहरूको एकल र साझा अधिकार स्पष्ट तोकेको हुन्छ, जसलाई तिनीहरूको कार्यक्षेत्र वा भूमिका मान्ने गरिन्छ। एकल अधिकारको प्रयोग सम्बन्धमा सम्बन्धित तह स्वायत्त र सार्वभौम रहन्छ भने साझा अधिकारको प्रयोगमा पारस्परिक सहयोग, समन्वय र सहअस्तित्व जस्ता सिद्धान्तहरू चाहिँ देशअनुसार, समयअनुसार, व्यवस्थाअनुसार फरक हुन सक्छन्। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने सङ्घीय सङ्घ भनेको नेपाल सरकारको कार्य तथा भूमिका के हो भन्दा केन्द्रीय नीति तथा तर्जुमा गर्ने हो। राष्ट्रिय सोच, ओभरअल राज्यको दीर्घकालीन लक्ष्य उद्देश्य कार्यान्वयन गर्न प्रदेश र स्थानीय तहलाई समन्वय गर्ने हो। प्रदेश र स्थानीय तहको सहकार्यमा उत्पादित साधनको कुशल परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने हो। ठुला वा केन्द्रीय आयोजनाहरू तर्जुमा गर्ने, बृहत आयोजनाहरूको कार्यान्वयन गर्ने, आय स्तर बढाउन जोड दिने, संविधान बमोजिम राजस्व सङ्कलन गरी वित्तीय हस्तान्तरण गर्ने, प्रदेश तथा स्थानीय तहको सबलीकरण गर्ने र समग्रमा भन्नुहुन्छ भने यो बाहेक मुख्य कुरो चाहिँ यो चाहिँ नछुटाउनु होला, संविधानको 5, 7, 9 र अवशिष्ट अधिकार सम्बन्धी कार्यहरू चाहिँ सङ्घीय कार्य अन्तर्गत पर्छन् भनेर तपाईँले यसरी लेख्नु पर्यो। अब प्रदेशको कार्य र भूमिका भन्नुहुन्छ भने प्रदेशको कार्य र भूमिका प्रादेशिक तथा त्यही सङ्घको जस्तै प्रादेशिक कानुनको निर्माण गर्ने, विकासको राष्ट्रिय सोच लक्ष्य आफ्नो प्रदेशभित्रको गर्ने, प्रदेश प्रदेशको समन्वय गर्ने, स्थानीय तहहरूको क्षमता अभिवृद्धि गर्ने, केन्द्रीय र स्थानीय निकायहरूबीचको मध्यस्थताको रूपमा कार्य गर्ने र समग्रमा भन्नुहुन्छ भने संविधानको अनुसूची 6, 7 र 9 को सम्बन्धमा प्रदेशको मुख्य जिम्मेवार अथवा कार्य रहने व्यवस्था चाहिँ संविधानले गरेको छ भनेर तपाईँहरूले राख्नु पर्यो। अब स्थानीयको त धेरै छ काम। आफ्नो अधिकार क्षेत्रको विषयमा कानुनको निर्माण गर्ने, सङ्घ प्रदेशको कार्यमा समन्वय र सहकार्य गर्ने, स्थानीय स्रोत साधन परिचालन गर्ने, स्थानीय स्रोतको प्रयोग र परिचालनद्वारा सेवाग्राहीलाई सेवा प्रवाह गर्ने, स्थानीय स्तरमा सेवा प्रवाहको लागि जनताको निकटतम माध्यमको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने, स्थानीय विकास निर्माणका कार्यलाई प्राथमिकतामा राख्ने, स्थानीय नेतृत्वको विकास गर्दै जनसहभागिता बढाउने, स्थानीय स्तरमा हुने विपदको प्रभावकारी व्यवस्थापनमा जोड दिने लगायत संविधानको अनुसूची 8 र 9 का कार्यहरूमा चाहिँ स्थानीय तहको भूमिका केन्द्रित रहन्छ भनेर तपाईँहरूले यसलाई चाहिँ यसरी लेख्नु पर्यो। अन्त्यमा विश्वको विभिन्न मुलुकमा लहरको रूपमा आएको सङ्घीयतालाई पछिल्लो समयमा नेपालले पनि अँगालेको छ। संवैधानिक रूपमा नै नेपाललाई सङ्घीय मुलुक मानी संविधान त तिनै तहको सरकारलाई अधिकार र जिम्मेवारी बाँडफाँड गरिएको सन्दर्भमा आफ्नो जिम्मेवारी र भूमिकातर्फ अग्रसर भई नेपाललाई एक सफल सङ्घीय राज्यको रूपमा स्थापित गर्नु आजको आवश्यकता हो भनेर तपाईँको भर्सनबाट पनि कन्क्लुड गर्न सक्नुहुन्छ। अब यो क्वेसन त सजिलो थियो, विशेषता लेख्ने हो शासन प्रणालीको। यो विशेषता लेख्दा सबै कुरा समेटिनुपर्छ है, एउटा व्यवस्थापिका मात्रै फोकस गरेर नि हुँदैन, कार्यपालिका मात्रै फोकस गरेर नि हुँदैन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, सीमित सरकार, सङ्घ, प्रदेश, स्थानीय तह सबै कुरालाई समेट्ने गरी छोटो छोटो बनाएर लेख्ने र अहिले आएका विकृति के हुन् त भनेर भन्नु पर्यो। शासन प्रणालीको विशेषता हेर्नुहुन्छ भने मुख्य विशेषता भनेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो। लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा आधारित शासन प्रणाली हो। समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली हो। शासनको प्रमुख स्रोत जनता भनेको नागरिक सर्वोच्चता हो। हाम्रो शासनमा बहुपक्ष वा बहुपात्रको उपस्थिति छ। संविधानद्वारा नयाँ संविधान निर्माण गरी एकात्मक ढाँचाबाट सङ्घात्मक ढाँचामा लगिएको हो। सुधारिएको संसदीय सरकारको व्यवस्था भन्छ। राज्य शक्ति व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा विभाजन परस्पर सन्तुलन, पृथकीकरण र समन्वयको आधारमा छ। राजनैतिक बहुलवाद भनेको बहुदलीय राजनैतिक व्यवस्था छ। प्रत्यक्ष र समानुपातिक दुवै समेटी निर्वाचन प्रणाली छ। तीन खम्बे अर्थनीतिको अवस्था छ। हामी धेरै हेर्छौँ। पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति छ। कार्यकारी अधिकारीको स्वच्छ कार्य गर्न सीमित सरकार वा संवैधानिक निकायहरूको व्यवस्था छ। एकल न्याय प्रणाली अन्तर्गत तीन तहका अदालतहरू छन्। प्रतिरक्षा वा आन्तरिक सुरक्षा व्यवस्थापनका लागि सेना, सशस्त्र बल, नेपाल प्रहरी, अनुसन्धान विभाग जस्ता सुरक्षा निकायहरूको पनि व्यवस्था गरिएको छ। यो संविधानका विशेषताहरूलाई शासनसँग ल्याएर जोड्नु पर्यो। अब वर्तमान शासन प्रणालीका विकृतिहरू त के आइरहेछ भन्दा यो भनेको अहिले शासनमा यो व्यावहारिक अभ्यासको क्रममा देखिएका विकृतिहरू हुन्। शासन प्रणालीमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचको शक्ति र अधिकारको विभाजन भए तापनि सन्तुलनको अभावले अन्तर सम्बन्ध कहिलेकाहीँ व्यवस्थापिकाले कार्यपालिकाको अधिकार क्षेत्रमा हस्तक्षेप गर्ने, कहिले अधिक सरकारले अदालतमा, अदालत कहिलेकाहीँ न्यायिक सक्रियता देखाएर सरकारको विषयमा हस्तक्षेप गर्ने जस्ता विषयहरू चाहिँ हामीले देख्न सक्छौँ। अहिले चाहिँ पछिल्लो समय चाहिँ देखा परेका छन् भनेर तपाईँहरूले लेख्नु पर्यो। त्यसपछि अर्को छ तपाईँको समानुपातिक निर्वाचन प्रणालीको अभ्यासलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा राजनैतिक शक्ति र पेसाको भरमा सांसद बन्ने वा बनाउने अवस्था विद्यमान छ। अदालतले राजनीतिक विषयमा प्रवेश गरी राजनीतिक फैसला गर्नु वा राजनैतिक एक्टिभिजम भन्छ, पोलिटिकल विषयहरूमा चाहिँ अदालतले आफ्नो अधिकार क्षेत्रको विषयमा लिनु, पार्टीभित्रको गुटबन्दी वा आन्तरिक लोकतन्त्रको अवस्था कमजोर रहनु, सरकारमा जान वा मन्त्री हुनका लागि व्यक्तिवादी वा निकृष्ट हरकतमा पनि सांसद नेतृत्व संलग्न रहनु, तीन तहका सरकारको अधिकारको लागि मात्र लड्ने तर जिम्मेवारी चाहिँ कसैले पनि पुरा गर्न नसक्ने अवस्था, प्रदेशहरूको औचित्य पुरा गर्न नसक्दा यो संरचना नै घातक छ कि अथवा यो आवश्यक छैन कि भन्ने विचारहरू व्यक्त हुनु, दुई तिहाई नजिकको सरकारको पार्टीका आन्तरिक विवाद देखाएर कहिलेकाहीँ प्रतिनिधि सभा विघटन गर्नु, अस्थिर प्रकृतिका सरकार निर्माण हुनु, चरम अविश्वास निर्माण हुनु, आन्तरिक लोकतन्त्र कमजोर हुनु, प्रमुख राजनीतिक दलले 5 वर्षसम्म पनि महाधिवेशन गर्न गराउन नसक्नु लगायतका व्यवस्थाहरू चाहिँ हाम्रो शासन प्रणालीमा देखिएका छन् विकृतिहरू भनेर तपाईँले यसलाई चाहिँ यसरी लेख्नु पर्यो। यो 3 र 4 चाहिँ उस्ता उस्तै क्वेसन छन्। अब in the perspective of constitutionalism, नेपालको कन्स्टिट्युसनलाई चाहिँ कन्स्टिट्युसनलाइजमको क्राइटेरियाभित्र राखेर हेर्दा के देखिन्छ त भन्दा तपाईँले यसलाई चाहिँ कसरी लेख्नु पर्यो भन्दा पहिला संविधानवाद के हो, संविधानवादमा के हुनुपर्छ र संविधानवादमा हुनुपर्ने कुराहरू नेपालको संविधानमा छ कि छैन भन्ने कुरा खोज्ने हो हामीले। पहिला संविधानवाद भनेको त तपाईँको सीमित सरकारको अवधारणा, यो एउटा लङ्गडो सरकार पनि होइन, तर यसले सरकारलाई स्वतन्त्र भएर काम गर्न दिन्छ, तर त्यसलाई चाहिँ कहीँबाट पनि एउटा लिमिटेड गभर्नेन्सको अवधारणामा चाहिँ सञ्चालन भइरहेको हुन्छ। शासकीय गति भनेको प्रचलित कानुनले चाहिँ त्यसलाई बाँधिरहेको हुन्छ भन्ने अवधारणा हो। तपाईँको कानुनी तत्त्व यसमा हुन्छन्, यी तत्त्वहरू लिखित संविधान हुन्छ, अलिखित भए पनि हुनसक्छ, संवैधानिक सर्वोच्चता हुन्छ, नागरिक हकको सुनिश्चितता हुन्छ, शक्ति सन्तुलन र पृथकीकरणको अभ्यास हुन्छ, स्वतन्त्र न्यायपालिका हुन्छ, न्यायिक पुनरावलोकन, यो चाहिँ महत्त्वपूर्ण तत्त्व है। पोलिटिकल जुडिसियरी रिभ्यू भन्छ, न्यायिक पुनरावलोकन हुनु पर्यो, कानुनी राज्य तथा विधिको शासन, यी कुरा चाहिँ संविधानवादमा हुनुपर्छ। कानुनी तत्त्व कहिलेकाहीँ यति मात्रै सोध्यो भने यही एन्सर। राजनैतिक तत्त्व हुँदाखेरि चाहिँ तपाईँलाई हामी सबै थाहा छ लोकतान्त्रिक मूल्य मान्यताहरू भनेर पढ्छौँ, बालिक मताधिकार, आवधिक निर्वाचन, लोकतन्त्र र संस्थाको सबलीकरण, लोकतन्त्र र संस्थाको सबलीकरण, बहुमतको शासन, अल्पमतको कदर, राजनैतिक अस्तित्व र आन्तरिक लोकतन्त्र, संसदीय उत्तरदायित्व, पारदर्शी शासन सरकारका विषयहरू चाहिँ हुनुपर्छ भनेर हामीले भन्छौँ। त्यो चाहिँ हाम्रो यसका राजनैतिक तत्त्वहरू हुन्। अब यसको आधारमा हेर्दा तपाईँको नेपालको संविधानमा के छ भन्दा यिनै तत्त्वलाई व्याख्या गर्नु कहाँ छ भनेर खोज्ने काम चाहिँ गर्नुपर्छ है। प्रस्तावनामा नै संविधानको कानुनी शासनको अङ्गीकार गरेको छ, जुन एउटा राजनीतिक तत्त्व छ त्यो यहाँ समावेश भयो।
संविधानको सर्वोच्चता धारा 1 मै छ, त्यो संवैधानिक सर्वोच्चताका कुराहरू भए। स्वतन्त्र न्यायपालिका, न्यायिक पुनरावलोकन, सर्वोच्च अदालतका असाधारण क्षेत्रहरूका कुराहरू भए, त्यो पनि संविधानवादको विशेषताभित्र पर्यो। नागरिकलाई सर्वोच्चता वा मौलिक हकहरू नागरिकको उपचारको व्यवस्थासहित व्यवस्था गरिया छ। शासन प्रणाली, सङ्घ प्रदेश स्थानीय तहको अधिकार संविधानमै व्यवस्था गरिया छ। आवधिक निर्वाचनहरू जुन बालिग मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता जस्ता लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गरेको छ। तपाईँ शक्ति पृथकीकरण सन्तुलन ठिकै छ। कार्यकारिणी संसदप्रति उत्तरदायी हुनुपर्छ र संसद जनताप्रति भन्ने कुरा छँदैछ। लिमिटेड गभर्नेन्स अनुसार 13वटा संवैधानिक निकाय र विभिन्न संसदीय समितिहरू पनि छन्। बहुदलीय प्रतिस्पर्धा र दलहरूको लोकतन्त्रको व्यवस्था गरिया छ। बहुमतीय भनेको बहुमतको शासन भए तापनि संयुक्त सरकार सञ्चालनका विशेषता छन्। अन्तिम हदसम्म पनि संसद चाहिँ सरकार बनाउन एलिजिबल भएको अवस्थासम्म विघटन गर्नु हुँदैन भनेर संविधानको धारा 76(5) को पनि व्यवस्था राखिया छ। सामाजिक न्याय वा समानताका विशेषता पनि छन्। तर संविधानवादभन्दा कहिलेकाहीँ यो यसको भन्दा केही पृथक व्यवस्था चाहिँ के हो भन्दाखेरि मौलिक हक कानुन बनाएर मात्र लागू गर्ने प्रावधान छ त्यहाँ धारा 48 49तिर हेर्नुभयो भने 47 48तिर होला। सर्वसाधारणमा कानुनमा न्यायमा पहुँच कायम गर्न जटिल वा न्याय प्रक्रिया लामो झन्झटिलो भइरहेको अवस्था छ। मन्त्री परिषदको सदस्य संसद बाहिरबाट पनि हुन सक्ने लगायतका अवगुण पनि छन्। दुईटा पक्षको आधारमा हेर्दा संविधानवादको कसीमा हेर्दा चाहिँ यसरी हामीले नेपालको संविधानलाई पाउँछौँ भनेर तपाईँहरूले लेख्नु पर्यो। अब यो क्वेसन त सजिलो हो। समावेशीकरणका विधि चर्चा गर्दै समावेशीकरणको सुरुवात, वर्तमान अवस्था, यसका चुनौती र भावी कार्यदिशा समेतका आधारमा नेपालको समावेशीकरणको समीक्षा गर्नुहोस् भनेर यी चारवटा कुराहरूलाई समावेशीकरण यी चारवटा कुरामा कसरी चलिरहेछ। समावेशीकरण भनेको पछाडि परेका वा पारिएका वर्गलाई सशक्तिकरण गरेर अगाडि ल्याउने एउटा माध्यम हो। यसले राज्यमा पहुँच कायम गर्ने वा राज्य शक्तिमा सबैको समान पहुँच वा इन्क्लुसन गर्ने अवस्था चाहिँ समावेशीकरण हो अथवा प्रतिनिधित्व कायम गर्ने अवस्था भनेर पढ्नुहुन्छ। यसका विधि चाहिँ प्रत्यक्ष विधि चाहिँ हामी त्यहीँ पढ्छौँ। समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद र आरक्षण हो। अप्रत्यक्ष र अन्य हेर्नु भने सामाजिक सुरक्षा, स्वायत्तता, विशेष अधिकार, विकेन्द्रीकरण, सङ्घीयता, यी चाहिँ यसका प्रत्यक्ष विधि हुन् भनेर तपाईँले यसरी राख्न सक्नुहुन्छ। अन्य विधि बनाएर तलकालाई चाहिँ अन्य विधि पनि बनाउन सक्नुहुन्छ। अब अर्को छ नेपालमा समावेशीकरण कसरी चल्यो त भन्ने सन्दर्भमा हेर्दाखेरि नेपालमा समावेशीकरणको कुरा गर्नुहुन्छ भने 2046 सालको जुन पञ्चायती व्यवस्था खारेज पश्चात बहुदलीय व्यवस्था लागू भएसँगै समावेशीकरणको रूपमा 62-63 को जनआन्दोलन पश्चात अन्तरिम संविधान घोषणा भयो। त्यही संविधानबाट नेपालमा समावेशीकरणको सुरुवात भयो र 72को संविधानले चाहिँ थप परिष्कृत बनायो भन्ने कुरा हो। यसरी हेर्नु छ भने संविधानको प्रस्तावना नै विविधताको सम्बोधनको कुरा गरिया छ। राष्ट्र र राज्यको परिभाषामा पनि सकारात्मक विभेद वा समावेशीकरणको कुरा छ। सकारात्मक विभेद वा समानताको हकको व्यवस्था गरिया छ 18मा। धारा 42 र 43मा सामाजिक न्याय सुरक्षाका हकका कुराहरू भए। 51 इयामा नीतिगत व्यवस्थाहरू छ, नीतिहरूको कुरा छ। प्रदेश स्थानीय तह समावेशी बनाउनु पर्ने, सेवा गठन गर्दा समावेशी हुनुपर्ने, संवैधानिक नियुक्तिहरू गर्दा समावेशी समानुपातिक सिद्धान्तका आधारमा गर्नुपर्ने लगायतका विशेषताहरू पनि हाम्रो संविधानमा छन्। यो संवैधानिक व्यवस्था हो। कानुनी व्यवस्था हेर्नुहुन्छ भने सुशासन ऐन, निजामती सेवा ऐन, योजना, नीतिगत तहमा समानुपातिक प्रतिनिधित्वका कुराहरू छ। संस्थागत व्यवस्था हेर्नुहुन्छ भने विभिन्न दलित, महिला, मुस्लिम आयोगहरू, लक्षित वर्ग कार्यक्रम छ। यो चाहिँ व्यवस्था हो। यहाँ माथि हेर्नुभयो भने के भनेको छ, सुरुवात हामीले यहाँ ब्याकग्राउन्डको रूपमा लेख्यौँ, सुरुवात यहाँबाट सुरु गऱ्यौँ, अनि तपाईँको वर्तमान अवस्था व्यवस्था भनेर संवैधानिक र नीतिगत व्यवस्था लेख्यौँ। अब समीक्षा गर्दा यसले कहिलेकाहीँ के असर पारिरहेको छ भनेर भन्नुहुन्छ भने विधिको अभ्यास 13 वर्ष पुरा भयो, 10 वर्षमा रिभ्यू हुनुपर्ने अवस्था पनि रिभ्यू हुन सकेको छैन। यसले चाहिँ केही चुनौती पनि सिर्जना गरेको छ। संवैधानिक प्रतिबद्धता अनुसार पुरा हुन समयानुकूल परिवर्तन हुन सकेन। समानुपातिक प्रतिनिधित्वमा एलाइट क्याप्चरको अवस्था बढ्यो, जुन जुन वर्गलाई भनेको थियो त्यही वर्गले लाभ पटक पटक लाभ लिइरहेको अवस्था भयो।
त्यो वर्गभित्रको पनि सक्षम वर्गले लाभ लियो, जुन तल्लो वर्गसम्म पुग्नुपर्ने हो पुगेनन्। यसका मापदण्डमा प्रश्न उठायो, कहिलेकाहीँ योग्यता प्रणालीमा पनि प्रश्न चिन्ह खडा गर्यो भन्ने विषय चाहिँ छ। यस्ता चुनौती धेरै छन्, तथापि चुनौती अब भावी कार्यदिशा यसले भनेको छ। तपाईँको भावी कार्यदिशा के गरी अगाडि जानुपर्छ त अब भनेर भन्दा समानुपातिक निर्वाचन प्रणालीको व्यवस्थापनका लागि थप मापदण्ड आवश्यक छ। एकपटकमा एउटा व्यक्ति वा दुईटा तिनवटा व्यक्ति गर्ने हो कि कसरी गर्ने भन्ने कुरा। सार्वजनिक प्रशासनमा आरक्षणको सम्बन्धमा पनि रिभ्यू हुनुपर्छ। आरक्षणलाई मापदण्डमा आधारित वा कसरी व्यवस्थापन गर्ने हो व्यवस्थापन गर्नुपर्छ। शैक्षिक संस्थामा पनि आबद्ध हुनुपर्छ, तब मात्रै आरक्षण हुन्छ। मधेसी, मुस्लिम, महिला, दलितलाई कोटा त दियौँ, तर त्यो उम्मेदवार जति चाहिने हो त्यति बराबरको उम्मेदवारै छैन भने त्यो कोटाको अर्थ चाहिँ रहँदैन भनेर चाहिँ शैक्षिक संस्थाहरूमा पनि दिनु पर्यो। विशिष्ट ओहदाकोमा सदस्यहरूलाई खुला प्रतियोगितामा सीमित गर्नुपर्छ। राष्ट्रको विशिष्ट ज्ञान सिप दशा चाहिने विषयमा आरक्षण कायम गर्नुपर्छ, न कि अब भनेको शिक्षामा गर्नु पर्यो, अवसरमा होइन भन्ने विषय चाहिँ तपाईँको हाम्रो समानुपातिकलाई समावेशीकरणलाई चाहिँ यसरी कन्क्लुड गर्न सक्यो। सुझावहरू समावेशीकरणको लागि कार्यान्वयनमा ध्यान दिनु पर्यो र रिभ्यू गर्दै आगामी दिनमा चाहिँ प्रभावकारी बनाएर अगाडि लानु पर्यो भनेर तपाईँहरूले भन्नु पर्यो। अब यो भयो संवैधानिक पार्ट। अब त्यसपछिको पार्ट आयो सार्वजनिक सेवा व्यवस्थापन। यसमा त के भन्दा सेवा प्रवाहमा उत्तरदायित्व र पारदर्शिताको महत्त्वपूर्ण भनेको पारदर्शिताले के गर्छ, उत्तरदायित्वले के गर्छ, सेवा पब्लिक सर्भिस डेलिभरीमा ट्रान्सप्यारेन्सी र एकाउन्टेबिलिटीको रोल के गर्छन्, यिनीहरूले कसरी सेवा प्रवाहमा भूमिका निर्वाह गर्छन् वा योगदान गर्छन् भन्ने कुरा हो। सार्वजनिक सेवा प्रवाहमा एकै ठाउँ राख्दा पनि हुन्छ, पारदर्शितालाई छुट्टै उत्तरदायित्वलाई छुट्टै राख्नु भए पनि हुन्छ। जस्तै पारदर्शिताको कुरा गर्नुहुन्छ भने भ्रष्टाचार र अनियमितता हटाएर सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउँछ। सेवाका लागत, किसिम, शुल्कको बारेमा जानकारी दिएर गुणस्तरीय र नागरिक मैत्री बनाउँछ। अर्को राइट अफ इन्फर्मेसनको प्रत्याभूत गराउँछ। आफ्नो सेवाको बारेमा जान्ने र छनौट गर्ने अवसर यसलाई दिन्छ। यसले गोप्यतावादी संस्कृतिको अन्त्य गर्छ। खुल्ला सरकार, ओपन गभर्मेन्ट, ट्रान्सपारेन्ट गभर्मेन्टको अवधारणा लागू गर्छ। नागरिकको प्रत्यक्ष सरोकार गराउँछ। पारदर्शिताले सार्वजनिक सेवा किन र कसको लागि भन्ने कुरा जानकारी दिन्छ, जसको आधारमा सेवाको वास्तविक पोइन्टमा चाहिँ ती नागरिकहरू चाहिँ यसबाट बेनिफिसियरी हुन्छन् भन्ने कुरा भयो। अब एकाउन्टेबिलिटीले भनेको पनि पारदर्शिता जस्तै जस्तै हो। एकाउन्टेबिलिटी पनि अन्तिम रूपमा सेवाग्राहीप्रति जिम्मेवार हुन्छ, जवाबदेही हुन्छ, जसले सेवा प्रवाह तोकेको समयमा हुन्छ। प्रशासनिक संयन्त्र मार्फत पिरमरका गुनासो तत्कालै समाधान हुन सक्छ। सेवा प्रदायकहरू अलि बढी क्रिएटिभ हुन्छन्, जसले गर्दा सेवा समयमै हुनसक्छ। निष्पक्ष रूपमा सेवाको वितरण गर्न मद्दत गर्छ। कर्मचारी जनताप्रति उत्तरदायी हुने हुँदा बडापत्रमा तोकेकै समयमा गुणस्तरीय सेवा पाउन सकिन्छ। प्रशासन नेतृत्वको पनि क्षमता विकास हुन्छ। अनुमान योग्य, कहिले कुन समयमा कस्तो सेवा आउँछ भनेर अनुमान लगाउन सकिने गरी सेवाको वितरण हुन्छ भनेर तपाईँ लेख्नु पर्यो। अब यो त म्याक्स वेबरले जे भनेका छन् त्यही नै लेख्ने हो। सार्वजनिक व्यवस्थापनमा यसको सान्दर्भिकता भनेको यसको महत्त्वपूर्ण अवस्था के छ, रिलेभेन्स के छ मोडर्न पब्लिक म्यानेजमेन्ट भनेर लेख्ने हो। अब यो म्याक्स वेबरले विवेकपूर्ण प्रयोग र अभ्यास गर्ने संरचना, समूह, शैली, पद्धति चाहिँ कर्मचारी तन्त्र हो। यसलाई चाहिँ सिस्टम अफ गभर्मेन्ट वा पर्मानेन्ट गभर्मेन्ट पनि भन्ने गरिन्छ। म्याक्स वेबरका अनुसार कर्मचारी तन्त्रका विशेषता, यो चाहिँ मैले म्याक्स वेबरकै भने उनकै प्रिन्सिपल अफ ह्युमन रिसोर्सबाट लिएको हो। यो भनेको फर्मल हायरार्किकल स्ट्रक्चर भनेका छन् उनले, भनेको पद सोपानमा आधारित हुन्छ। एउटा तहगत श्रृङ्खला नियन्त्रणको सोपान समन्वय गर्नको लागि आवश्यक हुन्छ। Employment based on technical qualification भन्छ, योग्यता प्रणालीको अवलम्बन हुन्छ यसको नेपालीमा तान्दा, तर यसको भाषा चाहिँ इम्प्लोइमेन्ट बेस, रोजगारीमा आधारित र प्राविधिक क्षमताको आधारमा रोजगारीमा आधारित भन्ने हो। Employ based on technical qualification, rule based हो रे यो। फङ्सनल स्पेसालिटी अर्गनाइजेसन भनेको कार्यात्मक विशेषता सङ्गठन वा कार्यात्मक विशेषज्ञ सङ्गठन जे भन्नुहुन्छ। Off focus or in focus mission, mission of the organization is to serve to stakeholder board or भनेको कसैप्रति फोकस गरेको, अब भित्र वा बाहिर फोकस गरेको भन्छ। इम्पर्सनल भनेको अव्यक्ति सेवा हो, व्यक्ति नभई संस्थाको रूपमा गरिने सेवा हो, कानुनका आधारमा गरिने सेवा हो, निष्पक्ष सेवा हो भनेर उनले यसरी व्याख्या गरेका छन्। यो उनीहरूले भनेको कुरा हो। आलोचना पनि उनीहरूले भनेको कुरा मैले टप्प टिपेर मात्रै ल्याएको छु। The rule are inflexible and rigid हुन्छन् रे।
Further, there is too much emphasis on these rule and regulation भनेको यो रुल एन्ड रेगुलेसनमा जजालिन्छ वा रुल एन्ड रेगुलेसनले बाँधेको हुन्छ भन्ने कुरा भयो। Informal group do not receive any importance, अनौपचारिक समूहको कुनै पनि महत्त्व भूमिकै हुँदैन अरे। In current times informal group play a huge role in most business. अहिलेको समयमा अथवा ह्युमन रिसोर्स, मोडर्न ह्युमन रिसोर्समा हामी इन्फर्मल ग्रुपले चाहिँ सङ्गठनको उद्देश्य प्राप्तिको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। तर यहाँ चाहिँ इन्फर्मल ब्युरोक्रेसीमा चाहिँ इन्फर्मल ग्रुप्सको चाहिँ कुनै महत्त्व हुँदैन भन्छ। Typically bureaucracy involves a lot of paper भनेको जुन हामी बक पासिङ भन्छौँ अथवा लिप सर्भिस भन्छौँ अथवा 22 आवर के भन्छौँ, त्यस्तै किसिमको रेड ट्यापिजम भन्छौँ। यो चाहिँ बढी पेपर वर्कमा, कागजी काममा बढी रोमलिने, भुल्ने, वेस्ट अफ टाइम गर्ने, रुल बढी रूपमा तपाईँको कानुनमुखी भन्छ। Rule and formality lead to unnecessary delay, निर्णयको तह लामो हुने। While government organization can benefit from a bureaucratic structure, business organization need quick decision making. गभर्मेन्टमा चाहिँ कहिले के हुनसक्छ, तर बिजनेस वा प्रफिट ओरिएन्टेड अर्गनाइजेसनमा चाहिँ यो अलिक बढी छिटो आवश्यक हुन्छ। टेक्निकल क्वालिफिकेसन इम्प्लोइ एक्सपेक्ट प्रमोसनको लागि आवश्यक छ। Limited scope of human resource management, contradiction and communicating is difficult भनेर यो कर्मचारी तन्त्रको उनको अनुसार कर्मचारी तन्त्रको आलोचना हो, क्रिटिसिजम हो। अब कर्मचारी तन्त्रको विकल्प त छैन। कर्मचारी तन्त्रको विकल्प भनेको यसको सुधारिएको विकल्प नै हो। आधुनिक समयमा कर्मचारी तन्त्र किन सान्दर्भिक छ, अहिले पनि किन आवश्यक छ त भन्दा आइडियोलोजीबाट प्रभावित होइन, निष्पक्ष सेवा प्रवाह गर्छ। त्यही भएर कर्मचारी तन्त्र बिना सम्भव छैन, गभर्मेन्टै सक्षम हुँदैन। ऐन नियमको कार्यान्वयन गर्नमा जोड दिन्छ, यसले समान व्यवहार देखाउँछ। त्यसैले गर्दा कर्मचारी तन्त्र आजको विकल्प हुन सक्दैन। सरकारको प्रतिनिधि भई जनताको नजिकमा रहेर सेवा प्रवाह गर्छ, त्यसैले कर्मचारी तन्त्र आवश्यक छ। राजनैतिक रूपमा तटस्थ सेवा प्रवाहको वितरण गर्छ, त्यसैले कर्मचारी तन्त्र आवश्यक छ। आचरण र अनुशासनमा रहन्छ, योग्यता प्रणालीमा आधारित रहन्छ, स्थायी सरकारको प्रत्याभूति गर्छ। यो चाहिँ सान्दर्भिकता हो। तर कर्मचारी तन्त्रमा यो व्याख्यात्मक क्वेसन भएकोले यसमा चाहिँ सान्दर्भिकता चाहिँ यो कति भ्याउन सक्नुहुन्छ त्यति लेख्नु होला, तर मागेको चाहिँ फर्स्टको हो। यो चाहिँ कर्मचारी तन्त्र आलोचना चाहिँ किन हुन सक्यो, यसको प्रश्न चाहिँ यति आवश्यक हुँदाहुँदै पनि किन यसमा प्रश्न उठ्यो भन्दा कहिलेकाहीँ राजनीतिको सल्लाहकार बन्न नसक्नु, जनताको केन्द्रमा बसेर काम गर्न नसक्नु, नीति कार्यान्वयनमा कम्पिटेन्सी हासिल गर्न नसक्नु, राजनैतिक रूपमा न्युट्रल बन्न नसक्नु लगायतका कारणले गर्दा यस अवसर पर्यो। यसबाट हटाउन वा कर्मचारी तपाईँलाई अर्को क्वेसन सोधिदियो भने कर्मचारी तन्त्रको विकल्प के सम्भव छ, कर्मचारी तन्त्र कसरी सुधार गर्न सकिन्छ भन्यो भने तपाईँले यो तलका उपायहरू लेख्नु पर्यो। यसैमा अर्को क्वेसन पनि आउन सक्छ कहिलेकाहीँ। छोटो कानुनी प्रक्रियाको अवलम्बन गरेर सरकारलाई सक्रिय सहभागिता बनाएर कार्यप्रणालीमा आउटसोर्सिङ गर्ने वा टेक्नोलोजी बेस्ड बनाउने, अनियमितता नियन्त्रण गर्ने, गुड गभर्नेन्स प्रवर्धन गर्ने, कर्मचारी तन्त्रको वित्तीय विकासको पक्षलाई अनुमानयोग्य बनाउने, निजी क्षेत्र एनपिएमको धारणालाई लागू गर्ने, निजी क्षेत्र नागरिक समाजबीच सहकारी समन्वय बढाउने जस्ता कामहरू गरेर कर्मचारी तन्त्रलाई चाहिँ समयानुकूल बनाउन सकिन्छ वा जनअपेक्षा अनुसार कर्मचारी तन्त्रलाई ढाल्न सकिन्छ भनेर तपाईँले यसो लेख्नु पर्यो। साङ्गठनिक स्वरूप हो, कानुनको पालना गराउँछ, राज्यको अस्तित्व र दायित्वसँगै गाँसिएको कर्मचारी तन्त्र आफैमा निरन्तर कन्टिन्युटी छ। यद्यपि यसमा देखेको ढिला सुस्ती, अपारदर्शिता, जटिल कार्य पद्धति लगायत कार्यलाई चाहिँ सुधार गर्दै जानुपर्छ भनेर तपाईँहरूले यसलाई चाहिँ यसरी लेख्नु पर्यो। के छ साथीहरू, चुपचाप हुनुहुन्छ? केही छ अहिलेसम्मको? सब चुपचाप हुनुहुन्छ एभ्रिवान? कोही सुन्दैछौँ? ओके, सुन्ने नै हो, लेख्ने त ठ्याक्कै यही लेखाइ त कहाँ हुन्छ। कसरी क्वेसन्स चाहिँ, कस्तो क्वेसन चाहिँ कसरी ट्याकल गर्ने भनेर स्किल डेभलप गर्ने हो। नलेज त तपाईँसँग छँदैछ, त्यही नलेजलाई चाहिँ धेरै ठाउँमा कसरी उपयोग गर्ने भन्ने स्किल नै सिक्ने हो। ठ्याक्कै यही क्वेसन आउँछ र यही लेखौँला भन्ने त त्यो हुँदैन। मुख्य मुख्य विषयहरू पढ्ने, तपाईँको स्किल्स गेन गर्ने, स्किल बढाउने, लेखाइमा निरन्तरता ल्याउने, सुधार गर्ने नै हो। ठिकै छ, ल अगाडि जाउँ। अर्को छ पब्लिक पोलिसी। पब्लिक पोलिसी के हो?
यसलाई चाहिँ प्रभावकारी बनाउन कुन कुन कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस् भनेको छ। पब्लिक पोलिसी भनेर त तपाईँ हामी सबैलाई थाहा छँदैछ। यो मागेको र नमागेको क्वेसनमा तपाईँहरूको परिभाषा सधैँभरि यति हुन्छ, त्यो होइन है। नमागेकोमा यो हेडिङै दिनु पर्दैन, जे सोधेको छ डाइरेक्ट त्यही सोध्ने, त्यो भित्र एउटै त्यो पृष्ठभूमिको प्याराग्राफमै त्यसको परिचय राख्ने, तर मागेको क्वेसनमा अलि फोकस गरेर लेख्ने। सार्वजनिक नीति भनेको सरकारले गर्ने र नगर्ने, के गर्ने वा नगर्ने भन्ने सम्बन्धमा गरेको एउटा घोषणा प्रतिपत्र हो वा उसको दीर्घकालीन उद्देश्य हो। सरकारको समस्या समाधान गर्न, जनतालाई सेवा सुविधा दिने वा जनताको आकाङ्क्षा पुरा गर्नको लागि उसले गरेको एउटा कमिटमेन्ट चाहिँ सार्वजनिक नीति हो। लक्ष्य उद्देश्य कार्यान्वयन गराउने माध्यमको रूपमा रहेको छ। जनताको सरकारलाई भेट गराउँछ। सार्वजनिक नीतिले सार्वजनिक सरोकारलाई समेटेको हुन्छ। राजनीतिक, आर्थिक, सामाजिक मामिलाका व्यवस्थापनका लागि तर्जुमा कार्यान्वयन गरेका संविधान, ऐन, नियम, नीति, निर्देशिका, कार्यविधि, परिपत्र आदि सबै पर्दछन्। कुनै न कुनै रूपमा स्थानीय, क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरीय हुन सक्छन् भनेर भन्नुपर्छ। सार्वजनिक नीतिको लागि भरपर्दो गराउनको लागि के गर्नु पर्यो भन्दा विश्वसनीय र भरपर्दो तथ्याङ्कलाई लिएर आधारको विकास गरेर नीति तर्जुमा गर्नु पर्यो। विकल्पको पहिचान गरेर नीतिको विश्लेषण गर्नु पर्यो। यथार्थपरक र कार्यान्वयन गर्न सकिने लक्ष्यहरू निर्धारण गर्नु, लक्ष्य चाहिँ महत्त्वाकाङ्क्षी राख्ने, कार्यान्वयन चाहिँ with cooperation, coordination and coextension in cooperation governance. How do you differentiate? Okay, ल तपाईँको क्वेसन्सलाई म चाहिँ लास्टमा आउँछु म। तर्जुमा र कार्यान्वयनका क्रममा सरकारको सक्रियता सहभागिता गराउनु पर्यो। कार्यान्वयन पूर्व सरकारबीच यथेष्ट सञ्चार र सचेतनकरण गर्ने, उपलब्ध स्रोत साधन, समय र क्षमताले धान्न सक्ने किसिमको नीति तर्जुमा गर्ने, सामाजिक सांस्कृतिक मूल्य मान्यतासँग बेमेल नहुने किसिमको नीति विकल्प छनौट गर्नु पर्यो भन्छ। कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनको स्पष्ट जिम्मेवारी, समय सीमा र स्रोत साधन तोकेको नीति कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन कार्ययोजना बनाउनु पर्यो। स्रोत साधनको व्यवस्थापन गर्नु पर्यो। संयन्त्र प्रभावकारी बनाउनु पर्यो। प्रभाव मूल्याङ्कन, नीतिको मूल्याङ्कन गर्नु पर्यो लगायतका कामहरू गर्यो भने नीति तर्जुमा चाहिँ प्रभावकारी हुन सक्छ भनेर भन्नु पर्यो। अब यो एक फेर आएको क्वेसन पनि थियो, राष्ट्रिय गौरवको आयोजना भन्नाले के बुझ्नुहुन्छ? राष्ट्रिय गौरवको यो अहिले 27 पुगेको छ। राष्ट्रिय गौरवको आयोजना व्यवस्थापनमा देखा परेका समस्या पहिचान गर्दै, यो भनेको यो राष्ट्रिय गौरवको योजनाले नि भनेको छ, बजेटले नि भन्छ, यो के के समस्या छन् ती लेख्नुहोस् भनेर भने हो। यो विकास योजनाबाटै आएको क्वेसन हो। यो आर्थिक सामाजिक विकासका लागि महत्त्वपूर्ण योगदान गर्न सक्ने पूर्वाधारहरू, संस्कृति, वातावरण संरक्षण रणनीतिक महत्त्वका विषयलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भनिन्छ। 68-69देखि यस्ता आयोजना छनौट गर्दै आएकोमा अहिले क्रिकेटमा थपेका 3वटा समेत गर्दा 27वटा आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू को रूपमा घोषणा भएका छन्, जसमध्ये 3टा मात्रै पूर्ण रूपमा सम्पन्न भएको भनेर घोषणा भइसकेको छ। अब 68-69देखि घोषणा गरे पनि हालसम्म चाहिँ 3टा मात्रै छ। 65% हाराहारीमा मध्य पहाडी लोकमार्गको काम हुने सबभन्दा प्रगति भएको आयोजना हो। यो नभएको मध्ये है, सम्पन्न भएको त तपाईँको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण भइसकेको छैन, 98% छ। मेलम्ची खानेपानी 98% नै छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय पूर्ण भनेको छ र पुल्लो तामाकोशी चाहिँ पूर्ण भनेको छ। यी आयोजना चाहिँ सम्पन्न भएका छन्। त्यो अरूमध्ये चाहिँ यो धेरै ढिला सुस्ती भइसक्यो, के भन्दा मोडालिटी निर्धारणमा ढिलाइ छ। बुढी गण्डकीमा कस्तो स्रोत हुने, कसरी गर्ने भन्ने टुङ्गो नै छैन। मुआब्जा निर्धारणमा समस्या भइरहेको छ। मुआब्जा दिन कति मुद्दामा छ, कति एकिङै भएको छैन, जनशक्ति पनि छैन। अनि हाम्रो नेपालको समस्या भनेको रुख काट्ने समस्या विद्यमानै छ। ठेक्का व्यवस्थापन चाहिँ समयमै भइसकेका छैन। आवश्यकता अनुसारको निर्माण सामग्री आपूर्ति हुन पनि सकेका छैन। सडक आयोजनाको रेखाङ्कन र नक्साङ्कन हुन सकेको छैन। कहिलेकाहीँ बजेटको पनि समस्या छ। स्थानीय समन्वयको अभाव छ। अनुगमन र मूल्याङ्कन चाहिँ प्रभावकारी हुन सकेको छैन भन्नु पर्यो। अब समाधान गर्नको लागि त त्यही कुरा हो, निर्माण विधि, वित्तीय प्रबन्ध, स्पष्ट लेखाङ्कन रेखाङ्कन गर्नु पर्यो। क्षतिपूर्ति अथवा निर्माण पूर्वका चरणहरूलाई चाहिँ पहिले नै टुङ्ग्याउनु पर्यो। जग्गा प्राप्ति, साइट क्लियरेन्स सम्बन्धी कार्यलाई टुङ्गोमा पुर्याएर ठेक्का लाउनु पर्यो। आयोजना प्रमुखमा खटाउने कर्मचारीका लागि निश्चित मापदण्ड, कार्ययोजना दिएर उसलाई चाहिँ जिम्मेवार बनाउनु पर्यो। निकायगत समन्वय गर्नु पर्यो। युटिलिटी कोरिडोर भनेको एकपटक बाटो सडक एकैचोटि बनाउने, आज सडक बनाउने, भोलि फेरि भत्काउने, खानेपानीको हाल्ने, पर्सि फेरि विद्युत हाल्ने होइन कि एकैचोटि युटिलिटी करिडोरको अवधारणामा जानु पर्यो। स्थानीय तहसँग समन्वय गरी निर्माण सामग्रीको अभाव हुन दिनु भएन। राष्ट्रिय गौरवको आयोजनाको अनुगमन प्रभावकारी हुनु पर्यो। आयोजना घोषणा गर्दा हौसिने र कारण, जस्तै अहिले तिनवटा घोषणा भएको आयोजनामा त्यो 80-81मा बजेटै विनियोजन छैन, त्यस्तो घोषणा हौसिनु चाहिँ भएन। स्रोत साधनलाई ध्यानमा दिएर आयोजना विनियोजन गर्नु पर्यो भनेर भन्नु पर्यो। अब एउटा क्वेसन चाहिँ सरकारी लेखा प्रणालीको बारे चर्चा गर्नुहोस्। वित्तीय व्यवस्थापनबाट सरकारी लेखा प्रणालीमा कसरी सहयोग पुर्याउँछ? फाइनेन्सियल म्यानेजमेन्टले वित्तीय व्यवस्था, फाइनेन्सियल म्यानेजमेन्ट भनेको त वित्तीय व्यवस्था भयो। फाइनेन्सियल म्यानेजमेन्टलाई यो गभर्मेन्ट एकाउन्टिङले के सहयोग दिइरहेछ लेख्नुहोस् भन्छ। सरकारी लेखा प्रणाली भने थाहा छ, सरकारको लेखा राख्ने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने, प्रतिवेदन तयार गर्ने, पृष्ठपोषण गर्ने प्रणाली चाहिँ वा लेखा परीक्षण गराउने सम्मको प्रणाली चाहिँ सरकारी लेखा प्रणाली हो। यसले चाहिँ हामी सरकारी लेखा प्रणालीको स्वरूप, फर्म्सहरू, विनियोजन, राजस्व, धरौटी, आयोजना, कार्य सञ्चालन छ। र यो परिचयमा चाहिँ यो 4 नम्बरमा सोधेको भएर यसका केही विशेषता लेखिदिनुहोस्। शीर्षक उपशीर्षकमा वर्गीकरण गरिएको, नाफा नोक्सानसँग सम्बन्धित नभएको, राजकट्टी पेस्की लगायतका कुराहरूलाई व्यवस्था नभएको, सरकारी लेखा प्रणालीबाट वित्तीय व्यवस्थापनमा पुगेको योगदान गर्नुहुन्छ भने यो परिचय खण्ड भयो। योगदान चाहिँ के हो भन्दा सरकारको वित्तीय अवस्थाको जानकारी प्राप्त भई वित्तीय विवरण, वित्तीय व्यवस्थापन भनेको फाइनेन्सियल म्यानेजमेन्ट, सरकारको स्रोत, आम्दानी, खर्च को अवस्था कस्तो छ भनेर देखाउने कुरा भयो। सरकारी लेखा प्रणालीले यसको फाइनेन्सियल पोजिसन दिएर फाइनेन्सियल स्टेटमेन्ट तयार गर्न सहयोग गर्छ। बजेट र आन्तरिक नियन्त्रणमा सहयोग गरेको छ। फाइनेन्सियल इन्फर्मेसनहरूले निर्णय प्रक्रियामा सहयोग गरेको छ। गभर्मेन्ट एसेट्सहरूको संरक्षण भएको छ। आर्थिक स्थिति चित्रण गर्न सकिया छ। एक अडिटिङलाई प्रभावकारी बनाउन सकिया छ। लगानी प्रभावकारी बनेको छ। बजेट व्यवस्थापनमा सहयोग भएको छ। आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनेको छ। सञ्चालन क्षमता र नतिजा भएको छ। सार्वजनिक कोषको प्रभावकारी प्रयोग भएको छ। खर्च लगायतको कुरा व्यवस्थित गरिएको छ भनेर मितव्ययी पारदर्शी प्रयोग गर्दै सरकारी लक्ष्य हासिल गर्न नेपाल सरकारी लेखा प्रणाली पुर्याएको योगदान सराहनीय नै मान्नुपर्छ। नगदमा आधारित हालको लेखा प्रणालीलाई प्रभावीमा चाहिँ बढाउँदै लानुपर्छ भनेर तपाईँहरू यसलाई चाहिँ यसरी टुङ्ग्याउनु पर्यो। ल अब मैले सरस्वती सकेँ, केही छ भने राखौँ साथीहरू। एउटा साथीले क्वेसन राख्नु भएको छ, म त्यसलाई सम्बोधन गर्छु। ओके, पिडिएफ त म हालिदिइहाल्छु। यहाँ के के भन्ने साथीले के लेख्नु भएको छ भन्दा कोअपरेसन, कोअर्डिनेसन र कोएस्टिसन कुन बेलामा लेख्ने भन्नुभएको छ। तपाईँको सिलेबसले यो चाहिँ माग्दैन, तैपनि पछाडि चाहिँ त्यो सहकारितासँग सम्बन्धित अथवा तिन तहको समन्वयसँग सम्बन्धित भएर क्वेसन जोड्यो भने तपाईँले सहकारिता यतातिर ढल्काउनु पर्यो। नर्मल्ली तपाईँ हाम्रो अफिसरको सिलेबसमा चाहिँ त्यहाँ हेर्नुभयो भने पहिला युएन अनौपचारिक शासनबाट सुरु भएर नागरिक समाज, सहकारी, व्यावसायिक शासन हुँदै युएनओसम्म पुगेको छ। त्यो कारणले गर्दा त्यो एक आपसमा समन्वय अथवा सहकारितामूलक होइन कि सहकारी गभर्मेन्ट बाई कोअपरेटिभ नै हो तपाईँहरूको सिलेबसमा भएको शासन। र त्यो सालको क्वेसन्स लेखेर पास हुने मान्छे म पनि एउटा त्यही हो। हाम्रो पालामा यही क्वेसन्स आएको थियो, सहकारितामूलक शासनको समीक्षा गर्दै आगामी दिनमा सहकारितामूलक शासनलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर आएको थियो। मैले सहकारीको बारेमै लेखेको हो। यदि गलत थियो भने त सायद फेल पनि हुनुपर्ने। त्यो भएर धेरै बुकहरूमा अथवा डिभाइड गरेको देख्छु, त्यो चाहिँ सहकारीको शासन चाहिँ होइन। मैले पिडिएफ सहकारितामूलक शासन चाहिँ होइन, सहकारीकै शासन हो। मैले पिडिएफ राखिदिएको छु, हेर्नु होला। मैले त्यहीँ हालिदिएको छु, हेर्नु न। एन्सर सिट मैले पिडिएफै हालिदिएको छु। सुनिल केसी डाउनलोड गर्नु। नासुमा पनि त्यही हो, सर्ट क्वेसनमा धेरै त्यो लिङ्गरिङ नगर्नु होला, सरसर्ती छोटो मिठो बनाएर टक्क पार्नु होला। लङ क्वेसनमा थोरै अफिसियल फर्मेटमा जानु होला र सर्ट क्वेसनमा धेरै भूमिका बाँध्ने तर निष्कर्ष धेरै लामो लेख्ने होइन। जे मागेको छ त्यही क्वेसनलाई प्याट प्याट अङ्कबार हेरेर, परिचय सोधेको छ एक लाइन लेखेर छोडिदिने होइन, फेरि कति नम्बरमा सोधेको छ त्यो अनुसार हेरेर यही स्टाइलमा जानु पऱ्यो। तर लङ जस्तो पृष्ठभूमि लेख्ने, फेरि तल गएर निष्कर्ष लेखिरहनु चाहिँ पर्दैन। ल साथीहरू केही छ भने भन्नुहोस्, नत्र आजलाई बिदा हौँ। मैले एन्सर सिट हालेर पनि भएन, हजुरले डाउनलोड गरेर हेर्नु न। सुनिल केसीजी। एन्सर सिट ल, एन्सर सिट 110 PDF छ ग्रुपमा चाहिँ म पठाइदिन्छु, आउँछ होला तपाईँको उता नाइसतिरबाट पनि आउँछ। ओके ल, आजलाई बाई बाई।